देवलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हरेक ठाउँमा एकादशीमा गङ्गा आरती हुन्छ, पोखराको तालबाराईमा नि हुन्छ, विभिन्न ठाउँमा आरती हुन्छ, भोलेनाथको मन्दिरमा पनि बागमतीको तीरमा आरती हुन्छ। तर यहाँ नारायणको मन्दिरमा नारायण आरती हुन्छ, त्यो पनि हजारौँ वर्ष पुरानो इतिहास जोडिएको नारायण हिटी दरबारभित्र।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन हाम्रो कार्यक्रमका प्रस्तोता, जुन हाम्रो पशुपतिमा भइरहेको पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञका कार्यक्रम सञ्चालक दीप काफ्ले तथा प्रदीप सिंह थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यो कुरा धेरै नेपालीलाई थाहा नहुन सक्छ। यहाँहरू पनि एकादशीको दिन करिब 5 बजेपछि जम्मा भएर 6 बजेको हाराहारीमा हरेक दिन यहाँ आरती हुन्छ। आज हामी पनि कामिका एकादशी सोमबार पनि परेको छ। विशेष गरी श्रावण महिनाको शुक्ल पक्षको पहिलो सोमबार, चतुर्मासको पहिलो चाहिँ जुन एकादशी यही दिन पारेर यहाँ आरती हुँदैछ।
अब हाम्रो नियमित भजनका कार्यक्रमहरू सुरु हुँदै गर्छन् र प्रमुख अतिथिज्यूको उपस्थिति भएपश्चात केही क्षणमा नै, अबको केही क्षणमा नै हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ,
यसको लागि मानव सेवा फाउन्डेसन सिंह परिवार सबैजना यहाँ आएका छौँ भने हाम्रो पशुपतिमा यतिखेर विराट ज्ञान महायज्ञ चलिरहेको छ। त्यसै अनुरूप यहाँ विभिन्न पदाधिकारीज्यूहरूको माझबाट हामी यो एकादशीको आरती जस्ताको तस्तै तपाईँहरूलाई यहाँ कसरी हुन्छ त्यो देखाउन गइरहेका छौँ।
उहाँ आउने बित्तिकै हामीले अरू कार्यक्रमहरू सुरु गर्छौँ।
हामीसँगै रहनुहोला।
उहाँ
एकादशीको दिन हरेक दिन यसै गरी यहाँ आरती हुन्छ। यो आरतीको लागि चाहिँ अहिले सर्वसाधारणको पनि बिस्तारै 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 उपस्थित हुन थालेको छ। धेरैलाई थाहा छैन यहाँ आरती हुन्छ भनेर। यो दरबारभित्रै जुन नारायण हिटी या नारायण भगवानको मूर्ति र तल धारा भनेको हिटी, नेवारी भाषामा नारायण र हिटी मिलेर नारायण हिटी बनेको हो।
आज नारायण आरतीका प्रमुख आयोजक पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ 2082 का परिकल्पनाकर्ता एकेश शिवमणि बालयोगेश्वर विजय समृद्धि दाहालज्यूको ललितपुरमा उपस्थिति भइरहेको छ र हाम्रो मुख्य समितिका सदस्य तथा यस मन्दिरका पूजारी डाक्टर सञ्जय राई तथा लेप्चाज्यू यहाँका लागि अगाडि प्रवेशद्वारमा ललितपुरको सम्मानका साथ यस मन्दिर प्राङ्गणमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जुन दरबार मेरो पछाडि छ, यो दरबारसँगै जोडिएको ठाउँमा अहिले आम पब्लिक पनि आउन सक्नुहुन्छ, आरती गर्न सक्नुहुन्छ। यस बेला भने मानव सेवा फाउन्डेसन लगायत विभिन्न व्यक्तित्वहरू सम्मिलित भएर यो भव्य आरती भएको छ। यहाँ विभिन्न मूर्तिहरू विभिन्न पुरातात्विक राजाहरूले चाहिँ रोप्नु भएको वृक्षहरू छ। यो उहाँहरूको कुलदेवता, अघि पछि पूजा गर्ने कुलदेवता जुन द्यावली भन्छौँ, हाम्रो द्यावली गर्ने ठाउँ हो उहाँको पहिला। र यसै गरी यो आँप, झाँप, पिपलहरू हामीले यहाँ देख्न सक्छौँ, चाहिँ दुर्लभ बिरुवाहरू देख्न सक्छौँ, त्रिपुरा सुन्दरी देवीको मूर्तिहरू देख्न सक्छौँ। यस्तो दिव्य ठाउँ यहाँहरू पनि यहाँ आउनु भएको छैन भने सङ्ग्रहालय मात्र हेर्नुभयो होला। यहाँभित्र नारायण मन्दिरमा पनि प्रवेश गरेर नारायण भगवानको कृपा प्राप्त गर्नुहुन सबैलाई विशेष अनुरोध गर्दै हामी भने दिव्य आरती दर्शनको लागि यहाँ आएका छौँ। यहाँहरूलाई यो भिडियो यहीँ सम्प्रेषण गर्न चाहन्छु। राधे राधे। नारायण भगवानको मूर्ति 2000 वर्षभन्दा पुरानो विक्रम सम्वतसँगै सुरु भएको भनिन्छ।
गर्दछौँ। त्यस्तै गरी अन्य विभिन्न मिडियाबाट आउनुभएका सञ्चारकर्मीहरूलाई पनि हार्दिक स्वागत तथा सम्मान गर्दछौँ।
र यहाँ जति पनि राजाका पुस्ताहरू जबदेखि यो नारायण हिटी मन्दिर बन्यो त्योभन्दा अगाडिदेखि पूजा हुन्थ्यो भने त्यसपछि पनि यहाँ निरन्तर पूजा हुने उहाँहरूका कुलदेवताका मन्दिर समेत यहाँ छन् भने विभिन्न त्रिपुरा सुन्दरी देवीदेखि लिएर हनुमानका मूर्तिदेखि लिएर हरेक भगवानका मूर्तिहरू र वृक्षहरू पनि 300-400 वर्ष पुरानो, त्यसै गरी बुद्धका मूर्ति लगायत विभिन्न मूर्तिहरू यहाँ देख्न सकिन्छ।
श्याम केसीज्यू, ESN मिडियाबाट आउनुभएका श्याम केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
तुलसीको मोठ मात्रै यति भव्य छ, यहाँ मेरो नजिकै छ यो तुलसीको मोठ हो। यहाँ राजपरिवारले पहिला चाहिँ पूजा गर्ने, दर्शन गर्ने, हरेक दिन नृत्य पूजा गर्ने व्यवस्था थियो भने अहिले राजपरिवार सदस्य त्यति आउनुहुन्न। यो सरकारले यसलाई पब्लिकको लागि खुल्ला गरे पनि उहाँहरूलाई चाहिँ त्यति धेरै सहज तरिकाले प्रवेश निषेध नगरेको भन्ने खबर हामीले पाएका छौँ। र यहाँ भने हरेक एकादशीमा अहिले सम्पूर्ण जनसमुदायले पनि यसमा चाहिँ एकादशीको दिन के हो
आफूले केन्द्रित गर्ने, आफूमा शक्ति चाहिँ अझै बढाउनको लागि कुनै कार्य गर्नुभन्दा अगाडि यहाँ मन्दिरमा पूजा गर्ने प्रचलन थियो भन्ने सुनियो र भिजिट गर्दा वरिपरि घुम्दै जाँदा यसमा अत्यन्तै अलौकिक, अत्यन्तै तपाईँको आकर्षक मात्रै नभएर, आकर्षक त अब संरचना बनाएर आकर्षक हुने हो, तर त्योबाट शक्ति चाहिँ आफूले प्रभाव गर्न र आफूले ग्रहण गर्न सक्ने मैले देखेँ। किनकि राजाको पालादेखि नै कुल पूजा गर्ने क्षेत्र यहीँ छ है। अनि हनुमान ढोकाबाट लिएर आएको हजारौँ वर्ष पहिलेदेखिको हनुमानको मूर्ति यहीँ छ। त्यसै गरेर नारायणको मन्दिर यहीँ भएको हुनाले अझ मैले बुझेअनुसार यहाँको अहिले आरती समिति हुनुहुन्छ, उहाँका पदाधिकारी आदरणीय व्यक्तित्व सौरभजीले भनेअनुसार नारायण मन्दिर यो भयो र हाम्रो यो भाषामा, नेवारी भाषामा हिटी भनेको धारालाई हिटी भन्ने, हिटी भनेको धारा यो र त्यो सँगै रहेछ।
धारा सँगै छ,
जस्तै त्यो धाराबाट जल ल्याएर यहाँ भगवान्लाई पूजा गर्ने, यहाँ अर्पण गर्ने, त्यहाँ नजिक फुलेका फुलहरू ल्याएर यहाँ चढाउने, त्यस्तो राम्रो संरचनाले बनेको रहेछ नारायण हिटी शब्द चाहिँ है, हामीले त्यो जोडिएको रहेछ।
दर्शन
र यो हिटी चाहिँ यो बाटोभन्दा पल्लो पाखामा गएको, अहिले बाटो बढेर र यो नारायण चाहिँ यहाँ बसेको, यो दुईवटा बाटो बनेर नारायण हिटी दरबार त्यसैबाट राखिएको भन्ने सुने, अत्यन्तै अलौकिक लाग्यो।
पछि बाटो बन्यो।
म चाहिँ धेरै प्रसन्न।
अनि गुरुदेवलाई मैले जोडेँ। अब पहिला शाहवंशी राजालाई भगवान् विष्णुको अवतार भन्थे, अब यहाँ साक्षात् विष्णुको मूर्ति रहेछ भनेपछि उही शिवले पनि ओमले पनि कसलाई चाहिँ ध्यान गर्ने भने जस्तै एउटा विष्णुको स्वरूप अथवा विष्णुको साधना चाहिँ यहाँ हुने रहेछ नि त, होइन? कस्तो लाग्यो हजुरलाई?
यहाँ चतुर्बाहु विष्णुजीको दर्शन मैले गरेँ, त्यो भित्रको शक्तिको अनुभव मैले गरेँ। अनि यहाँ 10 महाविद्याकी देवी त्रिपुर भैरवीको पनि दर्शन मैले गरेँ, जो तान्त्रिक देवीको रूपमा चिनिने गर्छ। अनि यहाँको मनोहर दृश्य, हजारौँ वर्ष पुरानो हाम्रो वटवृक्ष,
पिपलको बोट त हजारौँ वर्षको रहेछ।
हजारौँ वर्ष पुरानो, अनि यस्तो मनोहर स्वर्गमा आएको जस्तो भइरहेको छ।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई, सनातन धर्मीहरूलाई म यो भन्न चाहन्छु, यो दिव्य जग्गा, दिव्य स्थान जहाँ हाम्रा राजाहरूले आफ्नै हातले स्थापित गरेर दिव्य शक्तिलाई केन्द्रित गरेर आफ्नो पुरा परिवारको उद्धार गरे।
आज कामिका एकादशीको पावन अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरू, आजको पावन धाम हाम्रो चतुर्भुज नारायण भगवानको समीपमा यहाँहरू उपस्थित हुनुभएको छ र यहाँ
यहीँबाट पुरा नेपाल अधिराज्यभरि उहाँहरूले संरक्षक नेपालको यहीँबाट गरे। यो एक दिव्य शक्ति केन्द्र हो। यहाँ आएर हजुरहरू पनि मेडिटेसन गरेर आफ्नो जीवनलाई, आफ्नो तनलाई, आफ्नो मनलाई, आफ्नो बाणीलाई पवित्र गर्नुहोस्।
विभिन्न व्यक्तित्वहरूलाई देखिरहेको छु, विभिन्न महानुभावहरू हुनुहुन्छ। यहाँहरू सवार यसै यसै गरी उपस्थित भइरहनु भएको छ।
यहाँ आएपछि तपाईँलाई एकदम पवित्र भाव एवं सकारात्मक भाव प्रकट हुनेछ।
आजको एकादशी, कामिका एकादशीको आरती, नारायण गङ्गा आरतीमा यहाँ आज आरती गराउँदै हुनुहुन्छ अरुण चौधरी, शिला चौधरीज्यूको तर्फबाट आफ्ना सकल परिवारहरूको सुख समृद्धि अनि सुस्वास्थ्य लगायत सम्पूर्ण
यो मन्दिरमा आएर परिक्रमा गर्ने, मेडिटेसन गर्ने, ध्यान गर्ने यो बहुत ही जरुरी छ, किनकि हाम्रो मुख्य नेपाल देशको राजा भनेको हाम्रो आमा बुवा हो।
हजुरलाई मैले यहीँ कुरा काट्दा 2058 साल जेठ 19 गते शुक्रबार रातिको त्यो घटना पश्चात त्योभन्दा अगाडि यहाँ के हुन्थ्यो आम पब्लिकलाई थाहा थिएन।
मङ्गल कामनाका निम्ति यहाँहरू आज आरती गराउँदै हुनुहुन्छ भने दिवंगत सम्पूर्ण
तर अहिले यसको दुर्दशा, यहाँका फोहोरहरू, यहाँका चाहिँ काहीँ रङ छैनन्, काहीँ के छन्, यो हेर्दा काहीँ फोहोर थुप्रिया छ।
उहाँहरूले आफ्ना दिवंगत सम्पूर्ण पितृहरूको आत्मा शान्ति होस् भन्ने कामनाका साथ आज यहाँ आरती गराउनु भएको छ।
यत्रो भगवानको चाहिँ मन्दिरमा तपाईँहरू एउटा भगवानको भक्त भइरहँदा एउटा आँखाबाट आँसु झर्ने, भाव विभोर हुने अनि सारा नेपाली जागेर यसको संरक्षण गर्नुपर्ने जस्तो लाग्यो कि लागेन?
अब हामी यहाँहरूलाई ढिला नगराई यहाँ आरतीमा जोड्न चाहन्छौँ।
आँखाबाट आँसु विभोर हुने त मैले के भनौँ, मलाई त रुन पनि मन लाग्छ, किनकि जो यहाँ आउनको लागि जसको यो यहाँको संरक्षक पिँढी दर पिँढी भइरहेको छ, उहाँको छोराहरू, उहाँको नातिहरू यहाँ आउन पाएका छैनन्।
पूर्व माननीय रक्षा मन्त्री भीमसेन बास्तोलाज्यूलाई पनि यहाँहरूका छौँ। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, हामी यहाँहरूलाई ढिला नगरी कार्यक्रम सुरुवात गर्न गइरहेको छु। अबको प्रस्तुतिको आफ्ना केही कुराहरूबाट सुरुवात गराइदिनु हुन म
अस्ति बत्ती बाल्ने कार्यक्रमै बन्द भयो।
त्योभन्दा विडम्बना के हुन
यो एउटा एकदमै विडम्बना हो।
नारायण गङ्गा गुठी व्यवस्थापन समितिका सचिवज्यू हरेकृष्ण झाज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
अनि हामी नेपाली जनताहरूलाई पनि यो एउटा विडम्बनाको कुरा हो र हामीले आवाज पनि उठाउनुपर्छ। अनि जसको मन्दिर जसले स्थापना गर्यो, जसको परिवारले यहाँको संरक्षक गर्यो, उसलाई आउन नदिने, उसलाई पूजा गर्न नदिने, यो त अत्याचार भयो। अब त्यस्तो अत्याचार भएपछि देखरेख गर्ने मान्छे जब यहाँ आउँदैन त्यसपछि त फोहोर भइहाल्छ।
धन्यवाद। आज श्रावण महिनाको 5 गते सोमबार र कामिका एकादशीको पावन अवसरमा यस
अब यो पत्ताहरू, घुरहरू,
अनि यहाँ एउटा सुन्नमा आयो, सरकारले चाहिँ दरबारले गर्छ भन्ने, दरबारले चाहिँ म दरबार छोडेर बाहिर गइसकेँ भन्ने, अनि पब्लिकले पनि ध्यान नदिने, समिति पनि त्यति राम्रो निष्क्रिय नहुनेले यो लावारिस अवस्थामा यति ठुलो हाम्रो इतिहास अब भोलि चाहिँ ओझेलमा पर्दैन।
नारायण स्थानमा विराजमान हुनुभएका चतुर्भुज नारायण धाममा विशेष आरती, नारायण आरती हुँदैछ र यो आरती नियमित जस्तै आरती हुने हो र त्यसमा हाम्रो केही फरक किसिमका कार्यक्रमहरू र केही गुरु महाराजहरूको पनि उपस्थिति हुने हुनाले
सरकारले गर्न त बन्द गरिदियो नि। सरकारले राजा परिवारले यहीँ पछाडि बस्नुहुन्छ माताजी
रत्नराज,
निर्धारित समयभन्दा केही समय ढिला हुन गएको छ र हामी ढिला नगरिकन हाम्रा आरतीका कर्महरू, पूजा,
रत्नराज उहाँलाई पनि यहाँ आउन दिँदैन भनिसके पछाडि अत्यन्तै नालायकीपन हो। यो त अत्यन्तै क्रूर हो।
अब तपाईँहरू जस्तो गुरु मिलेर यदि भोलि सरकारमा एउटा नीतिगत रूपमा यसलाई निर्णय गरेर संरक्षण गर्ने बेला आयो भने यसलाई चलाउन सकिन्छ कि सकिँदैन?
नियमित पूजाका कर्महरू भइ नै रहेका छन्। त्यसभन्दा अगाडि हामीले आसन ग्रहणका कामहरू चाहिँ सुरु गर्दै गर्छौँ र आसन
यसलाई बचाउन सकिन्छ कि सकिँदैन?
म एउटै कुरा गर्छु, सरकारलाई सोद्धाखेरि सरकारले हाम्रो होइन भन्छ, त्यस्तो भन्नुभयो।
ग्रहण पश्चात चाहिँ नियमित भजनहरू भइ नै रहनेछ। र सबभन्दा पहिला यहाँलाई जुन किसिमको चाहिँ अधिकार दिनुभएको छ र यो विशेष गरी यो सङ्गीतको कार्यक्रम
त्यस्तो हो भने राजाले सोद्धाखेरि राजा पनि म दरबारबाट निस्केँ, मेरो अधिकार
अथवा मलाई नै जान दिँदैन सरसफाइ गर्न,
हो, गीत सङ्गीतको पनि कार्यक्रम हो।
छैन भने मानव सेवा फाउन्डेसनलाई सुपुर्द गरौँ।
एकादशी विशेष गरी आरती, भजन, कीर्तन विशेष कार्यक्रम हो र मलाई जुन अवसर दिनुभएको छ त्यो अवसरको लागि हाम्रो उपाध्यक्ष
मानव सेवा फाउन्डेसनले यसको संरक्षण पनि गर्छ, यसलाई कसरी डेभलपमेन्ट गर्छ,
यसको इतिहास
सङ्गीत
यसलाई
पनि खोज्छ।
प्रवीणज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु राजु पन्तज्यूलाई।
इतिहास होइन, यो नेपालको सबैभन्दा ठुलो भव्य र यहाँ आउनलाई मान्छेहरू
त्यसै गरी हाम्रा कलाकारज्यूहरू हुनुहुन्छ,
लालायत।
ललायत हुन्छन्। त्यस्तो कार्य मानव फाउन्डेसन सेवाले गरेर देखाउँछ।
उहाँहरू गायनमा राजु पन्त हुनुहुन्छ, तबलामा रोशन भासिना हुनुहुन्छ, बाँसुरीमा साई बैरागी हुनुहुन्छ।
म यो बिन्ती गर्न चाहन्छु, सरकारले हात उठायो भने, हाम्रो राजाले पनि हात उठायो भने मानव सेवा फाउन्डेसन छ, त्यसको अन्तर्गत यो भूमि मानव सेवा फाउन्डेसन अन्तर्गत चल्न थाल्यो भने यो यहाँ देवताहरू आएर नृत्य गर्छन्, अप्सराहरू आएर नृत्य गर्छन्।
उहाँहरूलाई विशेष धन्यवाद दिँदै अब म आसन ग्रहणको लागि अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रममा आसन ग्रहणको लागि नारायण नारायण गुठी व्यवस्थापन समितिका अध्यक्ष प्रवीण मिश्रजीलाई अध्यक्षको आसन, सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो कुनै पनि सरकारहरूले त्यो चिन्ता गर्नै पर्दैन।
भनेपछि हजुरको हिसाबले त हामी उज्यालो खोज्दा हातमा मैनबत्ती लिएर उज्यालो खोजे जस्तो
त्यसै गरी यस मन्दिरका प्रमुख संरक्षक
अवश्य
यही संस्कृति छ, यही धर्म छ, यही साक्षात भगवान छौँ, तर हामीले अवहेलित गरिरहेछौँ विभिन्न तन्त्रका नाउँमा।
पूर्व माननीय भीमसेन प्रधानजीलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यही हो।
अवश्य।
अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो तपाईँको सही कुरा हो, तर यसलाई ठिक गर्न पर्यो।
त्यसै गरी आजको हाम्रो यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हाम्रो पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञ 2082 को कार्यक्रम भइरहेको छ
यसलाई अब जुन तपाईँले भन्नुभयो नि तान्त्रिक विधिका मन्दिरहरू मूर्तिहरू, यसलाई फेरि जगाउनु पर्यो, उहाँलाई क्षमा पूजा गर्नु पर्यो, पूजा गर्नु पर्यो, हे भगवान फेरि आइदिनुहोस्, हामीलाई कृपा गर्नुहोस्, देशलाई शान्ति दिनुहोस् भन्नु पर्यो। त्यो सम्भावना छ।
अवश्य हाम्रो शास्त्रमा, धर्ममा, ग्रन्थमा, सद्ग्रन्थमा, वेदमा यस्तो यस्तो मन्त्र छ।
र सोही कार्यक्रमबाट गुरु महाराजहरूको उपस्थिति भएको छ।
यी मन्त्रको अनुष्ठान गर्ने बित्तिकै भगवानलाई प्रकट गर्न सकिन्छ।
उहाँहरूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो त 2080-82 वर्ष पुरानो इतिहास आयो।
स्वामी आदियोगी
अति
2080 हाम्रो इतिहास आजको हुँदैन।
गौतमजी महाराज
भगवान कृष्ण पहिला लीला गरेर
पाउनु भएको छ। उहाँ
अनादि
जानुभयो, 5000 वर्ष अगाडि कृष्णले लीला गरेर जानुभयो, तर अहिले पनि हामीले माला लिएर जाप गर्दाखेरि कृष्ण भगवानको अभाव प्रभाव देखिन थाल्छ।
पूजामा समावेश भइरहनु भएको छ र उहाँलाई अतिथिको विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तो केही पनि छैन।
त्यसै गरी अनन्त श्री विभूषित पुष्प गुरुङले अमृतसरी देवाचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा व्यवस्था बनाएर यसलाई संरक्षण गर्नुपर्छ, या सरकारले गरोस् या जिनको कुल देवता हो उहाँले गरून्।
त्यसै गरी यस नारायणजी नारायण गुरु व्यवस्थापन समितिका संरक्षक तथा सल्लाहकार हरिदास श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
कसैले गर्न सक्दैन भने मानव सेवा फाउन्डेसन जिन्दाबाद छ। सरकारलाई म अपिल गर्न चाहन्छु, राजालाई पनि अपिल गर्न चाहन्छु, एउटा लेखेर हामीलाई दिनुहोस्,
हामी
त्यसै गरी
हामीले यो काम
काम गर्छौँ,
हाम्रो श्री पशुपति
गरेर नेपालको
विश्वभरि चिनाउँछौँ। ल, यहाँको यो छोटो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
श्री पशुपति मनोकामना पोथी तथा।
हस्,